शरद केसीबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आबुधाबीमा आफ्नो वार्ता टोलीले गरिरहेको काममा परिवर्तन गर्नुपर्ने बताएका छन्। रुसले युक्रेनको ऊर्जा केन्द्रहरूमा आक्रमण गरेको रातपछि उनको त्यस्तो भनाइ आएको छ, जसक्रममा कीर्तिमानी संख्यामा बलिस्टिक क्षेप्यास्त्रहरूका साथ निकै शक्तिशाली आक्रमण गरिएका थिए। युक्रेनको राजधानी किएभबाट बीबीसीकी सारा रेन्सफोर्ड भन्छन्,
With dozens of missiles and hundreds of drones, this was the biggest attack of the year on Ukraine's energy sector.
दर्जनौं क्षेप्यास्त्र र सयौं ड्रोनहरूबाट युक्रेनको ऊर्जा क्षेत्रमा गरिएको यो नै यस वर्षको सबैभन्दा ठूलो आक्रमण हो। हमला भएको हिजो राति तापक्रम -20 डिग्री सेल्सियस झरेको थियो। दोस्रो चरणको वार्ता भोलि हुँदैछ। पेरिसमा अभियोजनकर्ताको कार्यालयले फ्रान्सको राजधानीमा रहेको एलन मस्कको सामाजिक सञ्जाल प्लेटफर्म एक्सको कार्यालयमा खानतलासी गरिरहेको बताएको छ। एल्गोरिदमको सम्भावित जालसाजी बारेको अनुसन्धान सन् 2025 को जनवरीमा सुरु भएको हो। एक्सको एआई च्याटबोट ग्रोक बारेको गुनासोपछि उक्त अनुसन्धानको दायरा फराकिलो बनाइएको छ, जसमा एक्स बालबालिकाका अश्लील तस्बिरहरू राख्नेमा संलग्न छ वा छैन भन्ने लगायतका विषयहरू छन्। अभियोजनकर्ताको कार्यालयले मस्क र एक्सका पूर्व प्रमुख कार्यकारी लिन्डा याक्रिनोलाई अप्रिलमा प्रश्नहरूबारे स्वैच्छिक बयान दिन आदेश जारी गरेको छ। एक्सले अहिलेसम्म टिप्पणी गरेको त छैन, तर पहिले उसले यस विषयमा कुनै गलत काम नगरेको भन्दै आरोप अस्वीकार गरेको थियो र अनुसन्धान राजनीतिक रूपमा प्रेरित भएको बताएको थियो। रुसले म्यानमारको सत्तारूढ जुन्तालाई उक्त देशको सुरक्षा, भौगोलिक अखण्डता र सार्वभौमिकताको रक्षाका लागि चौतर्फी सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपिदोको भ्रमणको अन्त्यमा रुसका शीर्षस्थ सुरक्षा अधिकारी सर्गेई सोइगुले म्यानमारको हालैको चुनावको प्रशंसा गरे, जसलाई पश्चिमा देशहरूले ढोङ भन्दै खारेज गरिदिएका थिए। म्यानमारका शासक जेनरलहरू देशव्यापी विद्रोह नियन्त्रण गर्न रुसमा निर्मित जहाजहरूमा निर्भर छन्। सिरियाली संचार माध्यमहरूका अनुसार गत साता भएको सम्झौता अन्तर्गत सरकारी सेना पूर्वोत्तर इलाकामा रहेको कुर्द बहुल शहर कामिस्लीमा पस्न थालेका छन्। शान्तिपूर्ण हस्तान्तरण सुनिश्चित गर्न कामिस्लीमा कर्फ्यू लगाइएको छ। उक्त सम्झौताले सिरियाली क्षेत्रलाई एकीकृत गर्ने र अन्ततः कुर्द फौज र संस्थाहरूलाई समाहित गर्ने लक्ष्य लिएको छ। र विश्व स्वास्थ्य संगठन डब्लुएचओले अफगानिस्तान, सुडान, गाजा र हेटी लगायत विश्वभर आपतकालीन मानवीय सहायताको निम्ति 1 अर्ब डलर सहयोगको आग्रह गरेको छ। आफूले दिने वैदेशिक सहायता खर्च घटाउने वासिङटनको निर्णयले उक्त संगठन विश्वव्यापी कोषमा आयको अभाव पूर्ति गर्न संघर्षरत रहेका बेला त्यस्तो आग्रह गरिएको छ। विगतका वर्षहरूको तुलनामा सहयोग मागिएको रकम सानो भए पनि संयुक्त राष्ट्रसंघको उक्त स्वास्थ्य निकायले 25 करोड जनसंख्या तत्काल मानवीय सहायता आवश्यकता पर्ने अवस्थामा रहेको अनुमान गरेको छ। यो बीबीसी नेपाली सेवा हो।